संसद भवन कब्जा, संसद भवन आज संसद भवन कब्जा भएको छ दर्शकवृन्द। अब यतिखेर हेर्नुहोस्, यो संसद भवन अगाडिको दृश्य हो। नेपालको सङ्घीय संसद भवन अगाडिको यो दृश्य। यहाँ सबै युवा साथीहरू बानेश्वरको त्यो भिड छिचलेर यहाँ आइपुगिसकेको अवस्था छ भने सबै युवा साथीहरू आइपुगिसक्दा अब यतिखेर प्रहरी यता यता आइज यता। फेरि पनि काठमाडौँ यतिखेर संसद भवन अगाडि रणमैदान बनिसकेको अवस्था छ। अब फेरि प्रहरीले राउन्डको राउन्ड अश्रु ग्यास हान्न थालिसकेको छ र यो आन्दोलनकारीहरूले ढुङ्गा हानिरहेको छ। दर्शकवृन्द, यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यो संसद भवन अगाडिको दृश्य हो। यहाँ प्रहरीले राउन्डको राउन्ड अश्रु ग्यास हानिरहेको छ भने यहाँ आन्दोलनकारीहरूले ढुङ्गा हानिरहेको छ प्रहरीमाथि। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो यो यतिखेर हाम्रो ज्यानको पनि खतरा छ। यहाँ कतिखेर के हुन्छ थाहा छैन। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, दर्शकवृन्द प्रहरीले यतिखेर बल परिचालन गरिसकेको अवस्था छ। कतिखेर के हुन्छ ठेगान छैन दर्शकवृन्द यतिखेर। अब मुटु काम्ने यो दृश्य दर्शकवृन्द, संसद भवन अगाडिको यो दृश्य, आजसम्म संसद भवन अगाडि यो दृश्य कहिले देखिएको थिएन। के आज साँच्चीकै श्रीलङ्का जस्तै यहाँबाट हाम्रा नेताहरू, हाम्रा जनप्रतिनिधिहरू भाग्ने स्थिति आउन लागेको हो त दर्शकवृन्द? यो के हुँदैछ यो नेपालमा?
यो नेताले गर्दाखेरि हामीले राम्रो विषय पढ्न पाएनौँ। हामीले मेरो भाग्य नै यस्तो रहेछ सोचेको त सहरमा आएर बुझेको सारा नेताले भ्रष्टाचार गरेर छोराछोरीले मोज गस्ती गरेर हिँडिरहेका रहेछन्। अब हामी के गरिबहरू भोकभोकै राम्रोसँग पढ्न नपाएर खान नपाएर मर्ने हो? यो नेताहरूलाई फाँसी दिनुपर्छ, बन्दुक दिनु पर्यो म उडाइदिन्छु। बिग फ्यान दाइ, हजुरको बिग फ्यान पनि। ल thank you.
प्रहरीको सशस्त्रको गाडीलाई यतिखेर प्रदर्शनकारीले घेरा हालिसकेको अवस्था छ। हेर्नुहोस् त, प्रहरीको गाडी पछि पछि भागिरहेको छ भने प्रदर्शनकारी केपी चोर देश छोडको नारा लगाउँदै भाग्ने स्थितिमा अघि बढिरहेको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरू देख्नुहुन्छ यतिखेर प्रहरीको गाडी नै भाग्ने स्थिति आइपुगिसकेको छ। हेर्नुहोस् त, प्रहरीको गाडी भागिरहेको अवस्था छ। हेर्नुहोस् त दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ, प्रहरी नै डराएर भागिसकेको छ। अब आन्दोलनकारीलाई नियन्त्रण गर्न सकेन कसैले, प्रहरी आफै डराएर अब गाडी फर्काएर भागिसकेको स्थिति छ। हेर्नुहोस् जेनजीको power, this is the power of Gen Z. हेर्नुहोस् प्रहरी साथीहरू कति खुसी हुनुभएको छ, हाँसेर खुसी हुनुहुँदै जानुभएको छ। ल हेर्नुहोस् प्रहरीलाई कति पीडा छ, सशस्त्र प्रहरीलाई कति पीडा रहेछ र सशस्त्र प्रहरीहरू त हाँसेर फर्किनु भयो ल। हेर्नुहोस् त, हाँसेर खुसी हुँदै फर्किनु भयो प्रहरी साथीहरू त। ल हेर्नुहोस् गाइज, एक गाडी प्रहरीलाई लहटिसकेको अवस्था छ।
तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर युवाको आक्रोश, सामाजिक सञ्जालबाट सुरु भएको युवाको आक्रोश आज सडकमा पोखिएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, प्रहरीको अगाडि यहाँ प्रहरीको यो ब्यारिकेड छेड्नको लागि तयार भएका छन् यतिखेर युवा साथीहरू। सामाजिक सञ्जालमा जेनजीको ट्रेन भनेर सुरु भएको यो ट्रेन आज सडकमा पोखिन पुगेको अवस्था छ। न आजभन्दा अघि न आजभन्दा पछि यस्तो किसिमको प्रदर्शन सायदै थियो होला। काठमाडौँमा यो 28 वर्षभन्दा मुनिका युवाहरूले गरेको यो प्रदर्शन आजको निकै नै उल्लेखनीय देखिन्छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहाँ लाखौँको सङ्ख्यामा युवाहरूको उपस्थित देख्न सक्छौँ हामीले। प्रहरीलाई यहाँ छेक्नको लागि हम्मे हम्मे भइरहेको स्थिति छ। यतिखेर हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरू प्ले कार्डसहित नारा लगाएर यतिखेर युवा साथीहरूले बाक्लो मात्रामा उपस्थित जनाएर प्रदर्शन गरिराख्नु भएको छ। अहिले सामाजिक सञ्जाल बन्द गरेर जनताको बोल्ने अधिकारलाई सरकारले कुण्ठित गरेपछि युवा साथीहरू मुखमा मास्क लगाएर, टेप लगाएर हाम्रो बोल्ने अधिकार सुनिश्चित गर भनेर आएका छन्। हेर्न सक्नुहुन्छ तपाईँहरूले। हिँड्ने आउँदा जेबी दाइहरूपट्टि जाउँ के। अभियन्ता केपी खनाल यतिखेर गाडीमा चढेर हिरोको शैलीमा इन्ट्री मार्दैछन्। आन्दोलनकारी आफ्नो साथीभाइहरूलाई संयमित रहनको लागि आग्रह गर्दै उनले इसाराको भरमा सबै आन्दोलनकारीहरूलाई कन्ट्रोल गरिरहेको छ र प्रहरी साथीहरूलाई पनि नमस्ते गर्दै केपी खनालले अनुरोध गरिरहेको छ। केपी खनाल अभियन्ता पनि यो जेनजी समूहको युवाले गरेको आन्दोलनमा अग्र भूमिकामा प्रस्तुत भएको छ। दर्शकवृन्द, यतिखेर प्रहरीको घेरा फेरि एकपटक तोडिने अवस्थामा छ। यतिखेर नबसाइदियो उतापट्टि माथि जाउँ। कसैले अन्दाज लगाउन नसकिने दृश्य हुँदैछ। यो घटना नेपालको इतिहास लेखिने दिन भनेर भनेका छन्। केही दिन अगाडि सामाजिक सञ्जाल बन्द गरिसकेपछि युवाहरूले सामाजिक सञ्जाल बन्द गरेको दिनलाई कालो दिनको रूपमा परिभाषित गरेका थिए र त्यो कालो दिनको आज यहाँ इतिहास रच्नको लागि भनेर युवाहरू उपस्थित भएको अवस्था छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर यता आइज। यो दृश्य, यो अवस्था निकै नै भयावहपूर्ण र डरलाग्दो दृश्य छ दर्शकवृन्द। यतिखेर तपाईँले देखिरहनु भएको यो दृश्य आजको काठमाडौँको माइती घरको दृश्य हो दर्शकवृन्द। माइती घरभन्दा माथि बानेश्वर संसद भवननिरको दृश्य हो यो। यहाँ के हुँदैछ दर्शकवृन्द, आज कसैले अन्दाज लगाउन सकिँदैन। यता पनि आइज। यो भिडलाई फेरि क्लियर गरिसकेको छ। एकपटक बिच बाटोमा आइपुगेको यो युवाहरू, यो जेनजी समूहलाई प्रहरी, सशस्त्र प्रहरीले फेरि एकपटक पाखा लाएर फेरि उता निषेधित क्षेत्रभन्दा बाहिरपट्टि पठाउन सफल भइसकेको छ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यो भिड अब एकदमै आक्रोशित भइसकेको छ। अब प्रहरीको यो घेरा यो भिडले तोडेर संसद भवनतिर छिर्ने प्रयास भइरहेको छ। यो भिड यहाँ हाम्रै ज्यानको पनि खतरा छ दर्शकवृन्द। हेर्नुहोस् त, यो भिड आक्रोशित भएर अब यो युवाको भिडले, युवाको लहरलाई कसले रोक्न सक्ने दर्शकवृन्द? हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, युवाको यो लहरलाई कसले छेक्न सक्ने अब दर्शकवृन्द? यतिखेर फाइनल्ली अब यतिखेर यो निषेधित क्षेत्र तोडिसकेको अवस्था छ। अब यतिखेर प्रहरीको यो घेरा अब तोडिसकेको अवस्था छ। यो पल्टाएर प्रहरीले अब थेक्न नसक्ने स्थितिमा आइसकेको छ। अब युवाहरू आक्रोशित रूपमा अघि बढ्दा अब यो भिडले यो तोडिनै सक्ने अवस्था भइसकेको छ यतिखेर। देश हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले आजसम्म अहिलेसम्म खासै बल प्रयोग गरिरहिसकेको अवस्था छैन। तर पनि यतिखेर आन्दोलनकारी भनौँ जेनजी समूहले यतिखेर यो प्रहरीको घेरा, पहिलो घेरा लगभग लगभग अब तोडिसकेको अवस्था छ। के अब आज यो भिड संसद भवन कब्जा गर्नको लागि भनेर हिँडेको छ दर्शकवृन्द। भ्रष्टाचारको अन्त्य गर्न संसद भवन कब्जा गरी यो सरकार, यो व्यवस्था नै फाल्नको लागि भनेर सामाजिक सञ्जाल पनि बन्द गरेको अवस्थामा यो भिडले अब यतिकै रोकिनेवाला छैन दर्शकवृन्द। यो भिड त्यसै आएको होइन, यो भिड अब लगभग ल तोडिसकेको छ दर्शकवृन्द। हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस्, यतिखेर प्रहरीको यो घेरा तोडिसकेको अवस्था छ। यो ब्यारिकेड पनि तोडेर अब यतिखेर ल तोडिसकेको अवस्था छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतिखेर यो प्रहरीको घेरा अब तोडेर अब अघि बढ्ने अवस्था आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, अब प्रहरीले बल प्रयोग गर्न सक्छ दर्शकवृन्द। हेर्नुहोस्, अब यहाँ केही विशेष हुँदैछ। यहाँ प्रहरीले यो घेरा यो तोडिसकेपछि यतिखेर प्रहरीहरू तितर बिस्तर हुने अवस्था आइसकेको छ। हेर्नुहोस्, ल ल फाइनल्ली तोडियो प्रहरीको यो घेरा। फाइनल्ली प्रहरीको घेरा आन्दोलनकारीले तोडिसकेको अवस्था। यसै भिजेर नजाके जोगिएर हिँड्नुपर्छ। हेर्नुहोस् दर्शकवृन्द, यतिखेर अब प्रहरी र यो जेनजी ग्रुप बिच आम्ने सामने भइसकेको स्थिति छ। अब हानाहानको स्थिति आउला जस्तो देखिसकेको छ। यो प्रहरीलाई धकेला धकेल र यो प्रहरीको जुन घेरालाई तोड्ने कोसिस भइरहेको छ यतिखेर। यहाँबाट खिच यो आक्रोश, युवाको यो आक्रोश, यो जोस, आन्दोलनकारी युवा साथीहरू यता त्यति नै ठुलो मात्रामा यो भिड आइपुगिसकेको छ। हेर्नुहोस् दर्शकवृन्द, संसद भवन कब्जा गर्न हिँडेको यो भिड दौडिँदै हिँडिरहेको अवस्था छ। गयो फाइनल्ली दर्शकवृन्द, यतिखेर अब आन्दोलनकारी साथीहरू यो भिड अब रेड लाइट एरियामा प्रवेश भइसकेको छ। यो भिड अब निषेधित क्षेत्रमा प्रवेश भइसकेको अवस्था छ दर्शकवृन्द। हेर्न सक्नुहुन्छ संसद भवन, यो भिडको उद्देश्य अब संसद भवन कब्जा गर्ने रहेको छ दर्शकवृन्द। प्रहरीको त्यो घेरालाई तोडेर अब यो भिडले संसद भवन कब्जा गर्दैछ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, आज संसद भवन कब्जा हुँदैछ दर्शकवृन्द। हेर्नुहोस् यो भिड, यो भिडले आज प्रहरीको सबै घेरा तोडेर संसद भवन कब्जा गर्नको लागि बानेश्वरको चोकमा यो भिड आइपुगिसकेको अवस्था छ। यो बानेश्वरको चोकमा उपस्थित भएको भिड हो दर्शकवृन्द। हेर्नुहोस्, आजसम्म कुनै पनि आन्दोलनकारीहरू यो निषेधित क्षेत्र तोडेर बानेश्वरको भिडमा आइपुग्न सकेको अवस्था थिएन, तर आज प्रहरीको सबै निषेधित क्षेत्रलाई तोडेर संसद भवनमा कब्जा गर्नको लागि यो भिड कुदेको छ, देख्न सक्नुहुन्छ। ए गाडी आयो। दर्शकबिन हेर्नुहोस्, संसद भवन लगभग लगभग पुगिसकेको स्थिति छ। दर्शकबिन, संसद भवन अगाडि यो फेरि बाक्लो मात्रामा सुरक्षाकर्मी प्रहरीहरू तैनात भएको अवस्था छ। अब सबै आन्दोलनकारीहरू संसद भवन आइपुगेको छ। संसद भवन छिर्नलाई अघि बढ्यो, हेर्न सक्नुहुन्छ दर्शकबिन, तपाईँहरू हेर्न सक्नुहुन्छ युवाहरूले आज संसद भवन कब्जा। हेर्नुहोस् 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 दर्शकबिन, संसद भवन कब्जा, संसद भवन आज संसद भवन कब्जा भएको छ दर्शकबिन। अब यतिखेर हेर्नुहोस्, यो संसद भवन अगाडिको दृश्य हो। नेपालको सङ्घीय संसद भवन अगाडिको यो दृश्य। यहाँ सबै युवा साथीहरू बानेश्वरको त्यो भिड छिचलेर यहाँ आइपुगिसकेको अवस्था छ भने सबै युवा साथीहरू आइपुगिसक्दा अब यतिखेर प्रहरी यता यता आइज, यता यता आइज, आइज आइज। गोली नै हान्यो अरे अहिले त,
गोली नै हाने यार, ढाले मान्छे
छिरेछ नि त, भित्रै छिरे ल,
छिरिसक्यो कि अघि नै छिर्यो त नि भित्र, अहिले छिर्यो हो त, एक घन्टा भएपछि भित्र छिर्नु लागेकै छ। अहिले त 10-20 जना जति छिरेको थियो। ओइ कस्तो गोली किन यार त्यो पाराले त